नेपाली कांग्रेस एउटा राजनीतिक दल मात्र होइन, यो नेपालमा प्रजातान्त्रिक चेतनाको इतिहास हो। राणा शासन विरुद्धको सङ्घर्षदेखि संविधान, चुनाव र जनआन्दोलनसम्म नेपाली कांग्रेसले राज्य रूपान्तरणको नेतृत्व गरेको छ। नेपाली कांग्रेसको जन्म नै सङ्घर्ष र बहसबाट भएको हो। 2006 सालमा स्थापना भएदेखि नै पार्टीभित्र वैचारिक बहस, नेतृत्व सङ्घर्ष र रणनीतिक मतभेद देखिन्छन्। 2009 सालमा मातृका प्रसाद कोइराला र बीपी कोइराला बीचको मतभेदले पार्टी चार टुक्रासम्म हुन पुग्यो। त्यतिबेला विवादको केन्द्र दरबारसँगको सम्बन्ध र संविधान सभा थियो, तर त्यो विभाजन दीर्घकालीन बनेन। बीपी कोइरालाको वैचारिक नेतृत्व बलियो रह्यो र मातृका पक्ष कमजोर हुँदै गयो। तर बहुदलीय व्यवस्था पुनर्स्थापनापछिका विभाजनहरू वैचारिक भन्दा बढी व्यक्तिगत शक्ति सङ्घर्षमा आधारित रहे। गिरिजाप्रसाद कोइराला युग र परिवारवाद। 2047 पछि गिरिजाप्रसाद कोइराला पार्टी र सरकार दुवैमा केन्द्रबिन्दु बने। उनको नेतृत्वले लोकतन्त्रलाई संस्थागत गर्यो, तर त्यससँगै परिवारवाद, निर्णयको केन्द्रीकरण र गुटगत राजनीति पनि बढ्यो। गणेशमान सिंह नैतिक विद्रोहको इतिहास। 2046का सर्वोच्च नेता गणेशमान सिंह सत्ताको लोभभन्दा माथि उठेका नेता थिए। उनले आफै प्रधानमन्त्री बन्ने अवसर त्यागे र गिरिजाप्रसाद कोइरालालाई अगाडि सारे। तर सत्ता स्थिर भएपछि पार्टीभित्र भ्रष्टाचार, परिवारवाद र निरङ्कुश प्रविधि बढ्दै गएको उनको ठहर थियो। 2051 सालमा गणेशमान सिंहले नेपाली काङ्ग्रेसबाट राजीनामा दिए। उनको बहिर्गमनले काङ्ग्रेसभित्र आन्तरिक लोकतन्त्र कमजोर रहेको तथ्य उजागर गर्यो। यो कुनै साधारण राजीनामा थिएन, यो नैतिक विद्रोह थियो। यसले पार्टीभित्र गहिरो असन्तोष जन्मायो। कृष्णप्रसाद भट्टराई सन्त नेता गुटको शिकार। कृष्णप्रसाद भट्टराई सरल जीवन, नैतिक राजनीति र सिद्धान्तका प्रतीक मानिन्छन्। उनी 2047मा पहिलो निर्वाचित प्रधानमन्त्री बने। 2056मा दोस्रो पटक प्रधानमन्त्री भए। तर गिरिजाप्रसाद कोइरालासँगको सत्ताद्वन्द्व र गुटबन्दीले उनी 9 महिनामै पदबाट हटाइए। यसपछि किसुनजी पार्टी गतिविधिबाट क्रमशः टाढिँदै गए। उनी पार्टी छाडेर नयाँ दल बनाएनन्, तर राजनीतिक रूपमा अलग थलग बनाइए। यो काङ्ग्रेसका लागि अर्को नैतिक क्षति थियो। शेरबहादुर देउवा निष्कासनदेखि सभापतिसम्म। 2059 सालमा प्रधानमन्त्री शेरबहादुर देउवाले संसद विघटन गरे। गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा काङ्ग्रेसले उनलाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्यो। देउवाले नेपाली काङ्ग्रेस प्रजातान्त्रिक गठन गरे। यो बहुदलीय कालको सबैभन्दा ठूलो विभाजन थियो। तर 2064 पछि पार्टी एकीकरण भयो र देउवा फेरि काङ्ग्रेसको मूलधारमा फर्किए। विडम्बना, जो व्यक्ति एक समय निष्कासित थिए उही व्यक्ति पछि सभापति बने। पुस्तान्तरणको प्रश्न। 2080 पछि पार्टीभित्र पुस्तान्तरणको माग तीव्र भयो। गगन थापा, विश्वप्रकाश शर्मा जस्ता नेताहरूले संस्थागत सुधार, पारदर्शिता र आन्तरिक लोकतन्त्रको आवाज उठाए। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा पक्षले पार्टी सुधार, पुस्तान्तरण र नेतृत्व परिवर्तनको माग गर्दै विशेष महाधिवेशनको आह्वान गरे। बहुमत महाधिवेशन प्रतिनिधिको हस्ताक्षरसहित काठमाडौँमा विशेष महाधिवेशन सम्पन्न भयो। यसअघि देउबा पक्षले गगन थापा, विश्वप्रकाश शर्मा लगायतलाई निष्कासन गरेको थियो। विशेष महाधिवेशनले ती निर्णय खारेज गर्यो। महाधिवेशनले गगन थापालाई सभापति चयन गर्यो। निर्वाचन आयोगको निर्णय। संस्थापन र विशेष महाधिवेशन पक्षधरले निर्वाचन आयोगमा आधिकारिकताको दावी गरे। माघ 2 गते आयोगले पार्टी विधान, बहुमत र प्रक्रिया आधार मानेर गगन थापालाई आधिकारिक मान्यता दियो। यससँगै पार्टीको नाम, रुख चिन्ह, झण्डा र सानेपा कार्यालय नयाँ नेतृत्वको नियन्त्रणमा गयो। देउबा पक्षले यसलाई पूर्वाग्राही र गैरकानुनी भन्दै आन्दोलन र सर्वोच्च अदालत जाने घोषणा गर्यो। इतिहासको विडम्बना, 2059मा निष्कासित देउबा आज आफै महामन्त्री निष्कासन गर्ने पक्षमा थिए। तर माघ 2 को आयोगको निर्णयले उनी लगभग निष्कासित जस्तै अवस्थामा पुगेका छन्। इतिहास फेरि दोहोरिएको छ। किन बारम्बार फुट्छ काङ्ग्रेस? काङ्ग्रेसको समस्याको मूल कारण वैचारिक होइन। मुख्य कारण हुन् व्यक्तिगत महत्वाकांक्षा, परिवारवाद र कमजोर आन्तरिक लोकतन्त्र। जब नेतृत्व बन्द कोठामा सीमित हुन्छ, विद्रोह अनिवार्य हुन्छ। अबको बाटो फागुन 21 को निर्वाचन नजिकिँदैछ। गगन थापा पक्ष नयाँ नेतृत्व, सुधार र युवा मैत्री एजेन्डासहित निर्वाचनमा जान तयार छ। देउबा पक्ष कानुनी र राजनैतिक लडाईँमा छ। यदि मत विभाजन भयो भने अन्य दललाई फाइदा पुग्न सक्छ। निष्कर्षमा भन्नुपर्दा नेपाली काङ्ग्रेस आज इतिहासकै गम्भीर मोडमा उभिएको छ। यो सङ्कट सुधारको अवसर पनि हो र पतनको चेतावनी पनि। यदि पार्टीले आन्तरिक लोकतन्त्र बलियो बनाउन सकेन भने विभाजनको यो श्रृङ्खला भविष्यमा पनि दोहोरिरहनेछ। अब प्रश्न एउटै छ, काङ्ग्रेस इतिहासबाट पाठ सिक्छ कि इतिहासमै हराउँछ? तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। सूचना, जानकारी र समाचारका लागि युथ पाना हेर्दै गर्नुहोला।